एउटा नेता एउटा निर्वाचन क्षेत्रमा एकपटक खडा हुने, खडा भइसके पछाडि ताकतले भ्यायो भने जिन्दगीभरि त्यो निर्वाचन क्षेत्र नछोड्ने, अन्तिम साससम्म लडिरहने यो पद्धतिलाई भत्काउन जरुरी छ। त्यसको सुरुवात गर्नका लागि पनि झापा एकमा दुई पटक हारिसकेको, एक पटक जितिसकेको विश्वप्रकाश उम्मेद्वार बन्दिन भनेर साथीहरूको लागि मैदान छोडेको छु। म आग्रह गर्छु देशभरि इच्छुक साथीहरूले पनि यो पटक म नभए पनि यो प्रतिकूलतालाई चिरेर कांग्रेसलाई बदलेर अगाडि बढ्नका लागि जो हुँदै गर्दा पनि 6 गतेको दर्तामा हजारौंको संख्यामा जुटेर हामी एउटा स्पिडमा जान्छौँ भन्ने मनोविज्ञान राख्न म तपाईँलाई सबिनय आग्रह गर्न चाहन्छु। हामीले निर्वाचनमा गएर ठूलो आकारमा पार्टीलाई ल्याउँदै गर्दा, पहिलो दलका रूपमा लिएर आउँदै गर्दा केही संवैधानिक रूपान्तरण गरेर 5 वर्ष टिक्ने प्रधानमन्त्रीको परिकल्पना पनि गर्नुहोस्। हामीले निर्णय गरिसकेका छौँ विशेष महाधिवेशनबाट 1 2 3 4 को हामीले प्रस्तावित अलि अगाडि गरेको प्रस्ताव, महासमितिमा गरेको प्रस्ताव महामन्त्री गगन थापाको डकुमेन्ट मार्फतबाट पेश भएर पास भएको छ। अब ढुक्क हुनुहोस्, नेपाली कांग्रेस पार्टीले गरेको प्रस्ताव बमोजिम यो देशमा यो युग रहँदासम्म अब सुरु हुने पद्धति बमोजिम तपाईँ ढुक्क हुनुहोस्, तपाईँ त्यो युगको साक्षी हुनुहुन्छ। अब यो देशमा कसैले पनि दुई पटक भन्दा जतिसुकै योग्यता, जतिसुकै लोकप्रियता, दुई पटक भन्दा कोही प्रधानमन्त्री बन्न नपाउने निर्णय कांग्रेसले गरेको छ। त्यो निर्णयलाई हामी कार्यान्वयन गर्छौँ। तर दुई पटक बनेको प्रधानमन्त्री वर्षैपछि बदलिने प्रधानमन्त्री होइन। हामीले सोचिरहेको 75 वर्षमा कोही पनि लगातार 5 वर्ष प्रधानमन्त्री बन्नु भएन, त्यो किन भयो होला? त्यसको खोजी हामीले गरेर 5 वर्ष टिक्ने प्रधानमन्त्री पद्धतिमा जानु छ। राणा शासन गए पछाडि पञ्चायतकालको बलियो बनिएको प्रधानमन्त्री सूर्यबहादुर थापा 5 पटक बन्नुभयो, एक पटक पनि 5 वर्ष बन्नु टिक्नु भएन। 46 पछिको बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 5 पटक बन्नुभयो, तर 5 वर्ष लगातार एक पटक पनि बन्नु भएन। माओवादी विद्रोह पछाडि 7 ब्रिगेड सेना लिएर शहरमा आउनुभएको, प्रत्यक्षतर्फ 240 मध्ये 120 प्रत्यक्षमा झन्डै झन्डै बहुमत सिट जितेको कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, 5 वर्ष टिक्नु भएन। एमाले र माओवादी मिलाइराखेर भएको गठबन्धनले नेकपा भन्दा झन्डै 2/3 प्राप्त भयो, तर कमरेड केपी ओली पनि 5 वर्ष प्रधानमन्त्री बन्नु भएन। अब यो अस्थिरतालाई भत्काउने संकल्प पनि हामीले गर्नु छ। सम्भव भएसम्म माघ 6 गतेको उम्मेदवारी दर्ता सके पछाडि राजनैतिक दलहरू हामी एक ठाउँ बसौं, प्रतिनिधिमूलक हिसाबले बसौं, केही डकुमेन्टहरू साझा रूपमा बनाउने प्रयास गरौं। आगामी संसदमा जसले चुनाव जितेर गए पनि दक्षिण अफ्रिकामा संविधान सभाको निर्वाचनमा जानुभन्दा अगाडि 34-35 वटा बुँदामा साझा संवैधानिक सिद्धान्त जे बनाइएको थियो त्यस्तै केही सिद्धान्तको खोजी गरौं।